4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। खोला मापदण्ड सम्बन्धी गरिएको सर्वोच्चको फैसला बारे संसदमा छलफल। सर्वोच्चको फैसला पर्याप्त अध्ययन बिना आएको जिकिर। राजदूत नियुक्तिमा समावेशी हुन नसकेको परराष्ट्र मन्त्री राणाद्वारा स्वीकार। महिला राजदूत तोक्नका लागि संख्या नै स्पष्ट हुनुपर्ने जिकिर। 111औं बीपी जयन्तीको उपलक्ष्यमा काङ्ग्रेस नेता कोइरालाद्वारा सम्बोधन। आगामी महाधिवेशनमा पार्टीको सभापति उम्मेद्वार बन्ने उद्घोष। पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै पाकिस्तानमा प्रदर्शन। खानमाथि लगाइएको आरोप राजनीतिक उत्साहट भएको जिकिर। र एन्फा महिला लिग फुटबल खेलमा वालिङ नगरपालिकाको दोस्रो जित। वालिङद्वारा सङ्कटा क्लब 1-0ले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारामा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने बताउनु भएको छ। आज उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको बताउनु भएको छ। उहाँले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताउनुभयो। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको जिकिर गर्नुभयो। सरकारले निर्णय उपयुक्त नगरेको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीर मर्कला बुझ्ने बताउनुभयो। उहाँले भ्याकेटमा जाँदा सो निर्णयलाई बदर गरेर पहिलाकै मापदण्डलाई कायम राख्ने विश्वास व्यक्त गर्नुभयो। भएका समस्या जनतालाई पेलेर नभई सकारात्मक ढङ्गले समाधान गर्नुपर्ने बताउनुभयो।
सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीरमार्का ती कुराहरूलाई बुझ्नेछ।
प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता आस्थाका धरोहरहरूको संरक्षण र संवर्धन गर्न जरुरी रहेको बताउनुभयो। सर्वोच्च अदालतको निर्णयले जनता मात्रै नभई भगवान पनि पीडित हुने बताउनुभयो। उहाँले पशुपतिनाथ कहाँ लैजाने भनेर प्रश्न समेत गर्नुभएको थियो।
त्यसैगरी सर्वोच्च अदालतद्वारा खोला मापदण्ड सम्बन्धी गरेको फैसला न्यायोचित नभएको भन्दै सत्ता साझेदारी दलको प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले समेत विरोध जनाउनुभयो।
2065 को सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने हो, किनभने राज्य अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 को उपधारा 4 मा उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो, उसको निर्णयको पालनाको उसको जिम्मेवारी हो। त्यो हुन त भर्खरै आजै मात्रै पत्रपत्रिका आएको छ, सरकार यतातिर सोचिरहेको छ भनेर म त्यसलाई अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। र त्यसै गरेर उपत्यकाका 18 नगरपालिकाहरूको फोरम, मेयर फोरम छ, त्यो मेयर फोरमको पनि त्यत्तिकै दायित्व हो। यसले चाहिँ त्यसलाई चाहिँ भ्याकेट हुँदैन, यो यसमा यो पुनरावलोकन मात्रै हो र त्यो पुनरावलोकन चाहिँ संवैधानिक अधिकार सर्वोच्च अदालतको मैले भने 133 अनुसार छ।
प्रतिनिधि सभा बैठकमा बोल्दै नेता केसीले सर्वोच्चको उक्त फैसला विरुद्ध सरकार तत्काल पुनरावलोकनमा जानुपर्ने माग समेत गर्नुभयो। उहाँले लाखौं जनताको उठीवास मात्रै नभई बिचल्ली हुने बताउँदै सर्वोच्चको उक्त फैसला विरुद्ध भ्याकेटमा जानुपर्ने बताउनु भएको छ। सरकार तुरुन्त भ्याकेटमा नगए पीडितहरू आन्दोलनमा उत्रिने र त्यसको जिम्मा सरकारले लिनुपर्ने समेत बताउनु भएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशलाई समृद्ध र नागरिकलाई खुसी बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। आज मन्त्रालयमा नेकपा एमालेको सहरी विकास हेर्ने विभागको तर्फबाट नेता शेरबहादुर तामाङ नेतृत्वले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनतालाई सन्तोष पार्न सरकारले आवश्यक पहल कदमी लिइरहेको बताउनुभयो। ऐनहरूको अभावका कारण सहरी विकासलाई व्यवस्थित गर्न नसकिएको भन्दै अहिले सरकारले पुराना ऐनहरूको संशोधन गरी नयाँ ऐन बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। आफू मन्त्री बनेर आइसकेपछि सबैभन्दा बढी जोड विकास निर्माणका कामहरू र नीति बनाउने कामलाई दिएको स्पष्ट पार्नुभयो। नीति निर्माण र कार्यान्वयनमा सबैले सहयोग गर्ने अपेक्षा राखेको बताउनुभयो।
र फेरि पनि के हो भन्दाखेरि अहिले त सरकार त के हो भन्दाखेरि जोइन्टै छ, नेपाली कङ्ग्रेस नेकपा एमालेकै हो भनेपछि त हामीहरूले त डेलिभरेन्समा चाहिँ पिपुललाई चाहिँ अब चाहिँ अलिकति अब सन्तोष पार्नको लागि के गर्दाखेरि हुन्छ त्यसमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूले चाहिँ यो जुन दिनुभएको छ यसलाई चाहिँ हामी चाहिँ अझ राम्रोसँग चाहिँ यसमा चाहिँ अध्ययन गरेर त्यो एडप्ट गर्नुपर्ने कुराहरू चाहिँ हामी एडप्ट गरेर चाहिँ पोलिसी म्याटर्सहरूमा पनि हामी गरौँला, प्रोग्राम्सहरूमा पनि जुन तपाईँहरूले भन्नुभयो नि त अब यत्रो 7,000 चान्चुन, अब 7,000 चान्चुन अब हामी आउनुभन्दा अगाडि योभन्दा अगाडिकै सरकारले गरेको हो होइन, कन्टिन्युटी हो। त्यसमा चाहिँ अब हेरेर व्यवहारिक किसिमले के गर्दाखेरि राम्रो हुन्छ त्यसमा गरौँ।
उपप्रधानमन्त्री सिंहले गाउँपालिका वा नगरपालिकाभित्र बस्ने मानिसहरूको जीवन सहज हुनुपर्ने र त्यसका लागि सहरहरू विकास गर्दा सुविधायुक्त गाउँ र सहर बनाउनु पर्नेमा बताउनुभयो। उहाँले आवश्यक भौतिक पूर्वाधारहरू गाउँ गाउँमै पुर्याउनु पर्नेमा सरकार लागि परेको बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको नयाँ कानुन निर्माणका लागि सुझाव लिएको बताउनु भएको छ। गृहमन्त्री लेखकले सशस्त्र र नेपाल प्रहरीका उच्च अधिकारीलाई मन्त्रालयमा बोलाएर सो कुरा लिनुभएको हो। विधेयकको मस्यौदाबारे हिजो सुरक्षा अधिकारीसँग छलफल गरेपछि गृहमन्त्री लेखकले साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गर्नुभएको थियो। उहाँले प्रहरी ऐन संशोधनका लागि बालुवाटारमा प्रधानमन्त्री ओलीको उपस्थितिमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री लेखक, मुख्य सचिव एकनारायण अर्याल, दुवै मन्त्रालयका सचिव र दुवै संगठनका प्रमुख सहित छलफल भएको बताउनुभयो।
बालुवाटारमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको ऐन संशोधन गर्ने विधेयकमा सकारात्मक र परिणाममुखी छलफल भएको गृहमन्त्री लेखकले बताउनु भएको छ। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयक राय परामर्शका लागि अर्थ मन्त्रालयमा पठाएको छ। प्रहरीको विधेयक 2 साता अघि नै पठाइएकोमा सशस्त्र प्रहरीको बिहिबार पठाइएको छ। साउन तेस्रो साता नै प्रहरी प्रधान कार्यालयमा प्रहरी सम्बन्धी विधेयकको मस्यौदा टुङ्ग्याउन अघि गृहमन्त्री लेखकले उच्च अधिकारीको राय सुन्नु भएको थियो। गृहमन्त्री लेखकले विधेयकको मस्यौदा तयार गर्दा नेपाल प्रहरीका पूर्व प्रमुखहरूको पनि राय सुझाव लिनुभएको थियो। गृहमन्त्री लेखकले मन्त्री भएको 100 दिनभित्र प्रहरी ऐनलाई संसदमा लैजाने लक्ष्य राख्नु भएको छ। अर्थबाट सहमति आएपछि चाँडै कानुन मन्त्रालय पठाउने र मन्त्री परिषदमा लैजाने गृहमन्त्री लेखकले जनाउनु भएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सरकारले राजदूत नियुक्ति गर्दा समावेशीमा ध्यान दिन नसकेको स्वीकार गर्नुभएको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकमा मन्त्री राणाले सो कुरा स्वीकार गर्नुभएको हो। उहाँले राजदूत नियुक्ति गर्दा विविध कारणले केही कमी कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा त्यसलाई सुधार गर्दै अघि लैजाने बताउनु भएको छ। उहाँले संविधानमा समानुपातिक समावेशी विषय उल्लेख गरे पनि त्यसलाई कार्यान्वयनका लागि आवश्यक नियमावली र निर्देशिका बनाउँदा विशेष ध्यान दिनुपर्ने भनाइ रहेको छ। उहाँले महिला राजदूत तोक्नका लागि सङ्ख्या नै स्पष्ट हुनुपर्ने जिकिर गर्नुभएको छ।
मलाई पनि लागेको छ कि जति समावेशी हुन पर्थ्यो, समानुपातिक हुन पर्थ्यो, त्यो हुन सकेको छैन। तर अघि यो आज मैले चाहिँ कस्तो हेर्छु भने मन्त्री र सांसद यो समितिहरू भनेको एक दुस्रोको पूरक हो। हामीले केही कुरा गर्दाखेरि तपाईँहरूले यसलाई सुझाव दिने, यसमा रिभ्यू गर्ने, यसलाई राम्रो बनाऊ भन्ने जिम्मा चाहिँ र यसलाई सपोर्ट पनि गर्ने, यो सबै चाहिँ यो पार्लियामेन्ट्री कमिटीहरूले गर्दो रहेछ भन्ने मेरो एउटा सिकाइ भएको छ। र यहाँहरूले आज दिनुभएको सुझावहरू चाहिँ अवश्य म सरकारको, किन म मात्रै डिसिसन मेकर होइन, पुरै प्रधानमन्त्रीज्यू र यो हाम्रो मन्त्री परिषदमा पनि यो कुराहरू चाहिँ अगाडि बढाउँछु। किन कति कुराहरू यहाँहरूले फिल गरिरहनु भएको मेरो पनि यो भोगाइ छ। म तपाईँहरूभन्दा अलग होइन, तपाईँहरूबाटै आएर मन्त्री बन्ने हो, फेरि भोलि यो पद गएपछि तपाईँहरूकै यही संसदमै आउने हो।
मन्त्री राणाले सरकारले सिफारिस गरेका व्यक्तिहरूलाई पनि गहन रूपमा सुनवाई गरेर मात्रै अनुमोदन गर्न समिति समक्ष आग्रह गर्नुभएको छ। बैठकमा समिति सदस्यहरूले एकैपटक 17 जना राजदूतको सिफारिस हुँदा पनि समावेशी समानुपातिक सरकारले ध्यान दिन नसकेको धारणा राखेका थिए। सरकारले साउन 14 गते सरकारले विभिन्न 17 देशका लागि राजदूतहरूको नाम सिफारिस गरेको थियो। प्रस्तावित राजदूतहरूको समितिले सुनवाई समेत गरेको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले बीपी कोइरालाले अगाडि सार्नुभएका नीतिहरू आज पनि समय सान्दर्भिक रहेको बताउनु भएको छ। आज सिंहदरबार परिसरमा बीपीको 111औं जन्म जयन्तीको अवसरमा वृक्षारोपण गर्दै मन्त्री ठकुरीले यस्तो बताउनु भएको हो। बीपीको लोकतान्त्रिक समाजवाद र प्रजातान्त्रिक समाजवादको परिकल्पना र उहाँले देखाउनु भएको बाटो आज पनि समय सान्दर्भिक रहेको बताउनुभयो।
उहाँले देखाएको बाटो र उहाँले परिकल्पना गरेको जुन एउटा लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद जो परिकल्पना गर्नुभएको थियो र त्यो कुरा आज पनि त्यत्तिकै सान्दर्भिक छ र आज पनि उहाँले लिएका त्यतिखेरका नीतिहरू, उहाँले गरेको कार्यहरू आज पनि नेपालको सन्दर्भमा अत्यन्तै समय सान्दर्भिक हुँदै गएको छ। र बीपी कोइरालालाई हामी जति सम्झिन्छौँ, जति उहाँप्रति हामीले श्रद्धा र सम्मान प्रकट गर्छौँ, त्यति नै अब हामीले यो देशको लोकतन्त्र र यो हामीले प्रजातन्त्र र यो गणतन्त्रप्रति सम्मान प्रकट हुन्छ भन्ने मैले विश्वास लिएको छु। र आज रोपेको रुखहरूले, यो बोटहरूले जुन एउटा नेपालको सन्दर्भमा विशेष गरी वातावरणको कुराहरू, त्यसपछि आएर योसँग जोडिएका समग्र विषयहरूमा हामीलाई महत्त्वपूर्ण योगदान दिनेछन् भन्ने विश्वास लिएको छ।
बीपीलाई जति स्मरण गर्छौं त्यति नै आज देशका लागि लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र प्रतिको सम्मान हुने बताउनु भएको छ। नेपाली सेनाका नवनियुक्त प्रधान सेनापति अशोक राज सिग्देलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई शपथ गराउनु भएको हो। उहाँको शपथ समारोहमा उपराष्ट्रपति रामसाया प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ लगायत विशिष्ट अतिथिहरूको सहभागिता रहेको थियो। त्यसअघि राष्ट्रपतिले सिग्देललाई प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। गत भदौ 12 गते सरकारको निर्णय अनुसार राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति नियुक्त गर्नुभएको थियो। शपथसँगै उहाँले आजदेखि प्रधान सेनापतिको रूपमा औपचारिक रूपमा काम सुरु गर्नुभएको छ। राष्ट्रपति नेपाली सेनाको पदमाधिपति हुने व्यवस्था रहेको छ। आजैदेखि नेपाली सेनाको 45औं प्रधान सेनापतिका रूपमा सिग्देलले सैनिक कमान्ड सम्हाल्नु भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा आगामी शनिबारदेखि अनिवार्य अवकाशमा जाने भएका कारण सेनाको कमान्ड सिग्देलले सम्हाल्नु भएको हो। सैनिक सेवामा 41 वर्ष बिताउनुभएका शर्मा गत साउन 24 गतेदेखि अर्थात् आजदेखि बिदामा बस्नु भएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने बताउनु भएको छ। काठमाडौँमा विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले यसपटक पार्टी सभापतिमा उठ्ने भन्दै भविष्यमा निर्धारण हुने पनि बताउनु भएको छ। उहाँले बीपीको छोरा हुने बित्तिकै आफूलाई हरेक कुरामा सबैभन्दा अगाडि सार्ने काम गरेको पनि बताउनु भएको छ। उहाँले आफूले सहजै निर्वाचन जित्ने गरेको र अहिलेसम्म 5 पटक जितिसकेको बताउनु भएको छ। उहाँले ठूलो मान्छे नभई असल मान्छे हुनुपर्नेमा बीपीले जोड दिनुभएको स्मरण गर्दै असल मान्छे हुन पनि कठिन रहेको बताउनु भएको छ।
अब मैले बीपीको बारेमा भन्दाखेरि उहाँ भन्नुहुन्थ्यो ठुलो मान्छे होइन, असल मान्छे भन्नुपर्छ। त्यो पनि एकदम गाह्रो रहेछ फेरि भन्दाखेरि कति सजिलो, असल मान्छे बन्देऊ न, तर असल बन्नु भनेको त्यो अत्यन्त गाह्रो हो। कसैलाई पनि तपाईँले चोट गर्नु भएन, सबैको आदर गर्नु पर्यो, सबैको सम्मान गर्नु पर्यो। त्यो मबाट हुनै सक्दैन जस्तो लाग्छ आफूलाई, किनभने अरूहरूमा त्रुटि देख्छु, अब त्यसलाई कोट्यायो भने अपमान हुन्छ, त्यो गर्नु हुँदैन। त्यसैले गाह्रो चाहिँ गाह्रो छ। हेर्नुहोस्, तपाईँ मेरो यो जुत्ता लगाएर म जस्तो भएको भए तपाईँलाई थाहा हुन्थ्यो कि वेयर the boot pinches, जुत्ता लगाउने व्यक्तिलाई थाहा हुन्छ कहाँ दुख्छ भनेर। त्यसै गरी तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि बीपी व्यक्ति उहाँ विचार हो, व्यक्तिभन्दा पनि उहाँ विचार हो।
सांसद कोइरालाले बीपी व्यक्ति भन्दा पनि एउटा विचार भएको उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले जनसरोकारका विषयहरूमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले जनसरोकारका विभिन्न विषयहरूमाथि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँहरूले राष्ट्रिय राजनीतिक समसामयिक विषय र आआफ्नो निर्वाचन क्षेत्रका विकास निर्माणका कामहरूका बारेमा बोल्नु भएको थियो। बैठकमा बोल्दै प्रतिनिधि सभा राष्ट्रिय मिना तामाङले वर्तमान सरकार अघिल्लो सरकारले उठाएको एजेन्डाहरू ढाकछोप गर्न केन्द्रित भएको बताउनुभयो। उहाँले सरकारले आफू अनुकूल राज्य संयन्त्र र निकायहरूको फेरबदल गरेको कारण जनता निरस बनेको बताउनुभयो।
मैले एकचोटि अगाडि पनि बोलेको थिएँ, बुढी खोला मोरङ सुनसरी क्षेत्रभित्र विशेष गरेर यो खोलाले यति धेरै अब कहाली लाग्दो अवस्थाहरू सिर्जना गरिरहेको अवस्था छ। तथापि पनि यो खोला करिडोर बनाउनको लागि प्रदेश सरकार समानीकरण आयोजना अन्तर्गत प्रदेश सरकारको आयोजनामा यो विस्तृत अध्ययन पनि भएको थियो सभामुख महोदय।
प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले बागमती नदी किनारामा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै भवन निर्माण गर्नुपर्ने फैसला सर्वोच्चबाट हुँदा लाखौं मानिस प्रभावित भएको भन्दै सो फैसला अव्यवहारिक भएको बताउनुभयो। उहाँले सो फैसला पुनरावलोकनमा जानुपर्ने धारणा राख्नुभयो।
2080 साल पुस 3 गते बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सम्मानित अदालतबाट मुद्दा नम्बर 067-W-1002 मा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ। यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतंक सिर्जना भएको छ।
प्रतिनिधि सभा सदस्य रणेन्द्र बराइलीले सत्तारूढ दलका नेताहरूले विभिन्न विवादित अभिव्यक्ति दिइरहेका भन्दै यसतर्फ संसदको ध्यान आकर्षण गराउनुभयो। उहाँले चितवनको कृषि विश्वविद्यालयमा पढाइ ठप्प हुँदा पनि सरकार रमिते बनेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य रामकृष्ण यादवले दैनिक उपभोग्य खाद्य वस्तुको मूल्य वृद्धि भएको भन्दै मूल्य वृद्धि नियन्त्रण गर्न सरकारसँग माग गर्नुभयो। उहाँले भन्नुभयो, दैनिक उपभोग्य खाद्य वस्तु चामल, दाल, तरकारी, चिनी, तेल, गहुँ, पिठो लगायतमा मूल्य वृद्धि भएको छ। प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले सर्वोच्च अदालतले नदी किनारामा दायाँ बायाँ 20 मिटर छोडेर संरचना बनाउनु पर्ने फैसलाले सम्बन्धितलाई मर्का परेको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पाँचथरको बम विस्फोटको घटनाबारे तत्काल संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले यही भाद्र 23 गते पाँचथरमा बेवारिसे बम विस्फोटमा एकै घरका दुईजना बालबालिकाको ज्यान गएको र दुईजना घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्दै त्यसबारे तत्काल जानकारी गराउन गृहमन्त्री रमेश लेखकसँग माग गर्नुभएको हो। प्रमुख सचेतक उहाँले सो बेवारिसे बम तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला बेवारिसे अवस्थामा छाडिएको कुरा विभिन्न समाचार माध्यममा आइरहेको उल्लेख गर्दै त्यसबारे सम्बन्धित पक्षले जिम्मेवारी लिनुपर्ने जिकिर समेत गर्नुभयो। प्रमुख सचेतक बर्तौलाले यस्ता बेवारिसे बम विस्फोटको घटनालाई सरकारले गम्भीरतापूर्वक लिई अनुसन्धानको कामलाई तीव्रता दिनुपर्ने बताउनुभयो।
त्यस विस्फोटनमा परी दुईजना बालकहरू घाइते पनि भए। दुईजना मृत्यु भएका दिप्सन सावालिम्बु, प्रिन्सा सावालिम्बु, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्यै दुःखद घटना हो। सम्मान्य सभामुख महोदय, म दुःखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो। सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्न पर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ।
प्रमुख सचेतक बर्तौलाले तत्कालीन विद्रोही पक्ष माओवादीले देशका कुन कुन ठाउँमा बेवारिसे अवस्थामा त्यस्ता बमहरू राखेका छन् भन्ने कुराको खोजीमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम समयमा आएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह स्थगित गरिएकोमा आपत्ति जनाउनु भएको छ। सो प्रतिष्ठानको दीक्षान्त समारोह भाद्र 23 गतेका लागि तय गरिएको थियो, तर सबै विद्यार्थीहरू दीक्षित हुनका लागि त्यहाँ पुगेपछि प्रधानमन्त्री ओलीले कुलपतिको हैसियतले कार्य व्यस्तताको कारण देखाउँदै सो दीक्षान्त समारोह स्थगित गरेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। सांसद श्रेष्ठले समय मिलाउन नसकेको भन्दै प्रधानमन्त्री ओलीको कार्यक्षमतामाथि नै प्रश्न उठेको जिकिर समेत गर्नुभयो। उहाँले विद्यार्थीहरूको दीक्षित हुने अधिकार ओली सरकारले कटौती गर्न नमिल्ने तर्क समेत गर्नुभयो। सांसद श्रेष्ठले सो प्रतिष्ठानको दीक्षान्त समारोह र कृषि तथा वन विज्ञान विश्वविद्यालयका परीक्षा कहिलेबाट सुरु हुन्छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो।
चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने।
सांसद श्रेष्ठले ओली कालमा विद्यार्थीहरूले परीक्षा समेत दिन नपाउने अवस्था आएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। विश्वबाटै लोप हुन लागेको डङ्गर प्रजातिको गिद्धको प्रजनन र हुर्काइमा चितवनको कसरामा प्रजनन केन्द्र स्थापना भएपछि गिद्धको संरक्षण गर्नेतर्फ सरकारको ध्यान गएको देखिन्छ। वातावरण संरक्षणमा महत्त्वपूर्ण घटना खेलेको गिद्धको संरक्षणमा सरकार लगायत सम्बन्धित पक्षले यसको संरक्षणमा ध्यान दिनु जरुरी छ। बढ्दो वन फडानी, अनियन्त्रित हाइटेसन लगायतका कारण गिद्धको वासस्थान जोखिममा परेको छ। एक रिपोर्ट।
गिद्धको संख्या बढाउन चितवनको कसरामा प्रजनन केन्द्रको स्थापना गरिएको छ। प्रजनन केन्द्र स्थापना गरेपछि गिद्धहरूको संख्यामा वृद्धि हुँदै गएको छ। गिद्धलाई प्राकृतिक सन्तुलनको पर्यावरणको रूपमा लिने गरिन्छ। पछिल्लो चरणमा पशुको उपचारमा प्रयोग गरिने डाइक्लोफेनिक नामको औषधि बिक्री वितरणमा सरकारले रोक लगाएपछि गाईबस्तुको सिनो खाँदा गिद्ध मर्न छाडेका छन्। तर आधुनिक जीवनशैलीको नाममा अनियन्त्रित ढङ्गबाट गाडिने विद्युतीय हाई टेन्सन लाइनमा परेर सन् 2010 देखि अहिलेसम्म 110 भन्दा बढी गिद्धहरू मरेको चरा संरक्षणविदहरू जनाउँछन्। यस वर्ष कञ्चनपुरमा डङ्गर गिद्धका 114वटा गुड भेटिएको छ। सो गुडलाई हेर्न वा संरक्षण गर्न पन्छी संरक्षणकर्मीहरू विशेष चासोका साथ स्थान अवलोकन गरेको पाइन्छ। सुरक्षित वासस्थानका कमी र हाई टेन्सन लाइनका कारणले गिद्धहरूका गुडहरू भेटिए पनि बचेरा हुर्काउनका लागि आवश्यक वातावरण नहुँदा 4 दशक अघि 10.5 लाखको सङ्ख्यामा रहेका गिद्ध अहिले 20,000को सङ्ख्यामा झर्नु परेको छ। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। असोज महिनादेखि गुड बनाउन सुरु गर्ने गिद्धलाई बचेरा हुर्काउन जेठसम्म पर्खनुपर्छ। ओथारो बस्नुपर्ने समय नै 50 देखि 70 दिनको हुन्छ। बच्चा कोरलेको 3 महिनामा मात्र उड्न सक्ने हुन्छ। यस्तै धेरैजसो प्रजातिका गिद्धले एक सिजनमा एउटा मात्र अन्डा पार्ने भएकाले गिद्धको बचेरो हुर्काउन कठिन रहेको नेपाल पंक्षी संरक्षण सङ्घ अन्तर्गत गिद्ध संरक्षण कार्यक्रम प्रबन्धक अङ्कित विलास जोशीले बताउनु भएको छ। उहाँको अनुसार औसतमा 35 देखि 40 वर्षको आयु हुने गिद्ध 4 वर्षको उमेरमा प्रजनन योग्य हुने गरेको छ। नेपालमा पाइने 9 प्रजातिका गिद्धमध्ये 6 प्रजातिले मात्र गुड बनाएर बच्चा हुर्काउँदै आएका छन्। 3 प्रजाति प्रजनन बाहेकको समयमा बसाइसराई गरेर आउने गरेको पाइन्छ। गुड बनाउने 6 प्रजातिमध्ये हिमाली, हाडफोर र सेतो गिद्धले पहरामा गुड बनाउँछ भने डङ्गर, सानो खैरे र सुन गिद्धले रुखमा गुड बनाउने गरेका छन्। रुखमा गुड बनाउनेले सिमल, साज, साल, पिपल, सल्लाह सहितका 13 प्रजातिको रुखमा गुड लगाउन मन पराउँछन्। गिद्धले गुड बनाउँदा 2 देखि 3 फिट लामा हाँगालाई प्रयोग गरेको पाइन्छ। यही बीचमा हावाहुरी, चट्याङ र असिना पर्ने समय भएकोले जोगाउन कठिन भएको समेत पशुपक्षी संरक्षणविदहरूले बताएका छन्। कतिपय बच्चा उड्न थालेपछि विद्युत प्रसारण लाइन लगायतमा ठोकिएर मरेका उदाहरणहरू धेरै रहेका गिद्ध संरक्षण कर्मीहरूले बताउँदै आएका छन्। कठिनसँग हुर्किएका गिद्ध सानो असावधानीले एकैपल्ट ठूलो सङ्ख्यामा मर्ने गरेको समेत भेटिएको छ। यस्तै गिद्धको गुड रहेको रुख काट्ने गरेको हुनाले पनि गिद्धको सङ्ख्यामा कमी हुँदै गएको बताइएको छ।
चराहरूलाई प्राय सुन्दर शरीर वा सुमधुर आवाजका लागि चिनिने गरिन्छ। तर नाङ्गो तथा लामो गर्दन, भद्दा जिउरा र चुच्चो भएको गिद्ध सिनो र फोहोरको डङ्गुरामा भेटिन्छ। अशुभ सङ्केतका रूपमा समेत चित्रित गर्ने भएकोले धेरैले गिद्धलाई मन पराउँदैनन्। गिद्ध दृष्टि, गिद्ध संस्कृति जस्ता अपशब्दले पनि गिद्धप्रति नकारात्मक धारणा रहेको बुझाउँछ। तर वातावरणलाई सफा राख्न गिद्धले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अन्य मांसाहारी जीवले जम्मा 36% मात्र सडेगलेको मासु खान्छन्। तर त्योभन्दा धेरै गिद्धले सडेगलेको मासु खाएर वातावरणलाई प्रदूषणमुक्त गर्न मद्दत गर्दै आएको हुन्छ। यस्तै गिद्धले महामारी फैलाउन सहयोग गर्ने जङ्गली कुकुर र स्याललाई सिनोसम्म पुग्न रोक्ने काम समेत गर्दै आएको छ। नेपालमा सन् 1990 भन्दा अघिसम्म गिद्ध समस्यामा पर्नुमा पशु चौपायालाई खुवाउने डाइक्लोफेनिक औषधि मानिन्थ्यो। सन् 2006 पछि यो औषधि प्रतिबन्धित छ। तर यो जस्तै अरू औषधि बजारमा छन्। सिनोमा विषादी मिसाउने कुराले पनि गिद्ध सङ्कटमा परेका छन्। यसमा चितुवा, बाघ, स्याल लगायतका वन्यजन्तु र मानिस बीचको द्वन्द्वको चपेटामा गिद्ध परेको देखिन्छ। प्रकृतिको कुचिकार भनिने गिद्ध संरक्षणमा औषधि र विषादीसँगै प्राकृतिक वासस्थान, आहारमा कमी र मानव निर्मित विद्युतीय तारबार लगायत समस्या हुन्। मानिसलाई कुनै हानि नगर्ने तर सिनो खाएर वातावरणलाई सफा राख्ने प्रकृतिको कुचिकार गिद्धलाई जोगाउन सबै सचेत हुन आवश्यक रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि सुप्रभा पोखरेलको रिपोर्ट।
अब अर्थ समाचार। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 अर्थ समितिबाट पारित भएको छ। 10 करोड भन्दा बढी चेक अनादर प्रमाणित भए 4 वर्षसम्म कैद सजाय हुने प्रावधानसहित सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट पारित भएको हो। हिजो नै चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने समिति सहमति भएको थियो। समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 मा चेक अनादर प्रमाणित भएमा 15 लाखसम्मको चेक अनादरमा 1 महिनासम्मको कैद हुने बताउनु भएको छ। उहाँले 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोडसम्म 2 वर्ष र 10 करोड भन्दा माथि 4 वर्ष कैद सजाय हुने सहमतिसँग विधेयक पारित भएको बताउनु भएको छ। उहाँले समिति बैठकले चेक अनादरको मुद्दामा 10 करोड रुपैयाँ भन्दा माथिको बिगोमा 2 वर्षदेखि 4 वर्षसम्म सजाय थप गरिएको बताउनुभयो। समितिमा सांसदहरूले ठूलो रकमको बिगो भएको मुद्दामा सजाय धेरै हुनुपर्ने माग पश्चात 10 करोड भन्दा माथि बिगोमा 4 वर्ष कैद सजाय थप गरी विधेयक पारित भएको छ।
मान्य सदस्यहरू, विधेयकको दफा 7 मा सचिवालयले तयार गरेको प्रतिवेदनको खण्ड खलाई परिवर्तन गरी खण्ड म थप्ने प्रस्ताव गर्दछु। यसलाई पास गरिदिनुको लागि अनुरोध गर्छु। म भन्दैछु, 1 करोड घमा 1 करोड रुपियाँ भन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म भन्ने थप भयो हाम्रो। अब ममा 10 करोड रुपियाँ भन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म थप हो। हाम्रो हिजो हामीले छलफलबाट पास गरेकोमा यो चाहिँ थप हुन आयो। यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्छु। मैले यसलाई चाहिँ अनुमोदन गर्नुको लागि अनुरोध गरेँ। मैले अहिले प्रस्ताव राखेँ।
सभापति चालिसेले समितिले पारित गरेको विधेयक प्रतिनिधि सभामा पेश गर्न समय माग गर्ने निर्णय पनि समितिले गरेको जानकारी दिनुभयो। 2080 साउन 23 गतेको मन्त्री परिषद बैठकले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले मुलुकभित्र इथानोल उत्पादनको वातावरण बनाउने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार सङ्घले राजधानीमा आयोजना गरेका पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको बृहत बहस कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले इथानोल उत्पादनको लागि विदेशी लगानीमा समेत इथानोल उत्पादन गर्न धेरै प्रस्तावहरू आएको भन्दै कसरी उत्पादन गर्ने विषयमा सबै सरोकारवाला निकायहरूसँगको सहकार्यमा निचोड निकाल्ने बताउनुभयो। मन्त्री भण्डारीले इथानोल मिश्रण सरकारको विशेष प्राथमिकतामा रहेको भन्दै प्रतिकूल वातावरणमा पनि अगाडि बढाउन तयार रहेको बताउनुभयो।
हामीलाई आवश्यक अहिले पछिल्लो 1,80,000 मेट्रिक टन उत्पादक सङ्घले दिएको डेटा आयात भएकै छ, तर पनि सर्टेज छ। भोलि यही नियति एनओसीले भोग्ने त होइन। आज नेपालमा अमेरिकाबाट अन्य मुलुकबाट आयात हुने मकै 10,000 मेट्रिक टन आउँछ। आयातै गरेर हामीले इथानोल बनाउने, त्यसपछि उपभोक्तामा जाँदाखेरि त्यसको प्राइसिङ कति हुने? 10,000 मेट्रिक टन आज इथानोल नबनाउँदा आइरहेछ, आयात भइरहेछ, झन्डै 1 अर्बको आसपासमा। त्यसपछि यो बनाउने हो भने त त्यसको डबलभन्दा त बढी ल्याउनै पर्ला, हामीसँग उत्पादन त छैन।
उद्योग वाणिज्य तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले इथानोल उत्पादनमा जाँदा पेट्रोलियम पदार्थको खपत घट्नुका साथै स्वदेशमा नै रोजगारीको सिर्जना हुने बताउनुभयो। उहाँले इथानोल उत्पादनले मुलुकको कृषि क्षेत्रमा फाइदा हुने बताउनुभयो। उहाँले मुलुकमा जलविद्युत उत्पादनको ठूलो सम्भावना भए पनि तत्काल आवश्यकता अनुसार उत्पादन गर्न नसक्ने भन्दै वातावरणमा पनि राम्रो हुने बताउनुभयो। उहाँले 10% इथानोल प्रयोग गर्दा सवारी साधनको इन्जिन पनि परिवर्तन गर्न नपर्ने अवस्था रहेको बताउनुभयो।
पहिलो कुरा त रोजगारी सिर्जना हुन्छ, यसबाट राज्यलाई एउटा फाइदा। दोस्रो कुरा कृषिमा अलिकति प्रवर्धन हुन्छ, कृषिलाई प्रमोसन गर्न सकिन्छ, कृषिमा मानिसहरूलाई अलिकति बढी जोडको साथ लगाउन सकिन्छ यसबाट, दोस्रो कुरा। तेस्रो कुरा अहिले जुन हाम्रो हाइड्रो इनर्जी छ, सोलर इनर्जीको जुन कुरा छ, हाइड्रो इनर्जी र सोलर इनर्जी हाम्रो देशमा अहिले नै तत्कालै चाहेर पनि त्यति उत्पादन गर्न सक्दैनौँ जति हाम्रो आवश्यकता छ। अहिले पनि 5% जनसङ्ख्यामा हामीले बिजुली समेत दिन सकेको अवस्था छैन प्रोपरली रूपमा भने हामीले सबै कुराहरूमा अहिले हाइड्रो पावरको एनर्जी सप्लाई गर्न सक्छौँ भनेर अहिले केही दिन केही वर्ष त पक्कै गर्न सक्दैनौँ। त्यसमा पनि हामी जोड दियौँ, त्यो पनि हाम्रो देशको लागि एउटा ठुलो सम्भावनाको कुरा हो।
नेपाल आयल निगमका प्रमुख कार्यकारी अधिकृत डाक्टर चण्डिका प्रसाद भट्टले इथानोल उत्पादन र प्रयोग हुँदा इन्धनको खपत हुने बताउनुभयो। उहाँले इथानोलको प्रयोगले दैनिक 4 लाख किलोमिटर इन्धनको खपत घटाउन सहयोग पुग्ने बताउनुभयो। उहाँले सरकार इथानोल उत्पादन र प्रयोगमा निकै अघि बढिसकेको बताउँदै पेट्रोलियम पदार्थमा इथानोल मिश्रणका लागि 2060 सालमा नै योजना बने पनि विविध कारणले विलम्ब हुन नसकेको बताउनुभयो। उहाँले यसलाई कार्यान्वयनमा लैजाने पहल भइरहेको र केही महिनामै उत्पादन सुरु हुने पनि बताउनुभयो।
कार्यविधि अन्तिम चरणमा छ, अघि प्रस्तुत भइसकेको छ। यो कार्यविधिले मलाई लाग्छ उद्योगीहरूलाई पनि एउटा एस्योर चाहिँ गराएको छ। पहिले कार्यविधि पनि नभएको, लगानी गरिसकेपछि डुब्यो भने के गर्ने, जस्तो केएनको केसमा त्यही नै हो जस्तो मलाई लाग्छ। औप्रा बोर्डले उहाँहरूलाई उद्योग स्थापना गर्नलाई चाहिँ स्वीकृति दिइसकेको अवस्थामा म त भन्छु उद्योग स्थापना सुरु गर्नुहोस्। किन भन्दा राज्यले इथानोल ब्लेन्डिङ गर्ने त निर्णय गरिसक्यो त 65-60 सालमै, उद्योग स्थापना गरेर ल किनिदिनुहोस् भनेर आउनु पर्यो। खालि एउटा एस्योरेन्स चाहिँ उहाँले खोज्नुभएको चाहिँ अब एस्योर छैन, भोलि चाहिँ किनिदिन्न भन्यो भने के गर्ने भन्ने विषय हो। अब यो विनयावली बनेको छ, यो विनयावलीले मलाई लाग्छ उहाँहरू एस्योर हुनुहुन्छ। म यो विश्वास दिलाउन चाहन्छु, राज्यले निर्णय गरिसकेको छ, हामी त राज्यले दिएको जुन गरेको निर्णय परिपालन गर्ने नेपाल आयल निगमको जिम्मेवारी हो, त्यो हामी जिम्मेवारीबाट पन्छिँदैनौँ, हामी ब्लेन्डिङ गर्छौँ। यसमा टेक्नोलोजी प्राविधिक रूपमा कुनै पनि समस्या छैन। खालि एउटै यो वस्तुको क्यारेक्टरिस्टिक्स, प्रपर्टिज थोरै फरक, पेट्रोलभन्दा यो फरक छ। पेट्रोल हाइड्रोकार्बनै हो, कार्बन र हाइड्रोजनको ऊ हो, कम्पाउन्ड हो। यो चाहिँ मोर स्टेबल हुन्छ, कुनै पनि वस्तु यसमा घुल्दैन।
उहाँले इथानोल उत्पादन र प्रयोगको सन्दर्भमा प्रस्तावसँगै कार्यविधि पनि बनाउनु पर्ने भएकाले उद्योग विभागले कार्यविधिका लागि स्वीकृति दिइसकेको बताउनुभयो। उहाँले इथानोलको प्रयोगले दैनिक 4 लाख किलोमिटर इन्धनको खपत घटाउन सहयोग पुग्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै पाकिस्तानमा हजारौंले प्रदर्शन गरेका छन्। एक वर्षभन्दा बढी समयदेखि जेलमा रहेका पूर्व प्रधानमन्त्री खानको रिहाईको माग गर्दै पाकिस्तानको राजधानी इस्लामाबादमा हजारौं मानिसले सडकमा प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री खानको पाकिस्तान तहरिक ए इन्साफले खानमाथि लगाइएको आरोप राजनीतिक उत्साहट मात्र भएको बताउँदै आएको छ। सामाजिक सञ्जाल एक्समा पोस्ट गरिएको तस्बिर र भिडियोहरूले देशका विभिन्न भागबाट खानका समर्थकहरूलाई इस्लामाबादतर्फ अघि बढेको देखाएका अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। विरोध प्रदर्शनमा सहभागीले खानलाई जेलमुक्त नगरेसम्म शान्त भएर नबस्ने बताएका छन्। इस्लामाबाद प्रशासनले सहरमा हुने सम्भावित अशान्ति रोक्न मुख्य प्रवेश मार्गहरूमा कन्टेनरहरू राखेर र प्रहरी परिचालन गरेको छ। अब खेल समाचार। राजधानीमा जारी एन्फा महिला लिगमा वालिङ नगरपालिकाले दोस्रो जित हासिल गरेको छ। आज साधो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटा फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै वालिङले लगातार दोस्रो जित निकालेको हो। वालिङलाई जित दिलाउनका लागि एक मात्र निर्णायक गोल सिसी नाटोङले खेलको 39औं मिनेटमा गर्नुभएको थियो। जितसँगै वालिङले दुई खेलबाट 6 अङ्क जोडेको छ। सङ्कटा भने अङ्कविहीन हुन पुगेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। खोला मापदण्ड सम्बन्धी गरिएको सर्वोच्चको फैसलाबारे संसदमा छलफल। सर्वोच्चको फैसला पर्याप्त अध्ययन बिना आएको जिकिर। राजदूत नियुक्तिमा समावेशी हुन नसकेको परराष्ट्र मन्त्री राणाद्वारा स्वीकार। महिला राजदूत तोक्नका लागि संख्या नै स्पष्ट हुनुपर्ने जिकिर। 111औं बीपी जयन्तीको उपलक्ष्यमा काङ्ग्रेस नेता कोइरालाद्वारा सम्बोधन। आगामी महाधिवेशनमा पार्टीको सभापति उम्मेद्वार बन्ने उद्घोष। पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै पाकिस्तानमा प्रदर्शन। खानमाथि लगाइएको आरोप राजनीतिक उत्साहट भएको जिकिर। र एन्फा महिला लिग फुटबल खेलमा वालिङ नगरपालिकाको दोस्रो जित। वालिङद्वारा सङ्कटा क्लब 1-0ले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।